हेलो फ्रेन्ड्स एन्ड नमस्ते, once again welcome back to my YouTube channel. आजको भ्लगमा चाहिँ के हुनेछ भन्दाखेरि, सानो हुँदाखेरि तिउरे भन्ने खालको एउटा बिरुवा थियो। त्यो तिउरेको चाहिँ आज म हातमा मेहेन्दी लाउने चाहिँ, किनभने त्यो तिउरे चाहिँ हामी हातमा पिसेर चाहिँ मेहेन्दी लाउने गर्थ्यौँ। अनि त्यो चाहिँ सानोको कुराहरूलाई चाहिँ त्यो अलिकति रिमाइन्ड गर्न पनि मन लाग्यो। यदि तपाईँहरूले पनि तिउरेलाई चाहिँ पिसेर हातमा मेहेन्दी लाउनु भएको छ भने त डेफिनेटली यो भ्लग चाहिँ तपाईँको लागि पनि हुनेछ। सानोको कुराहरूलाई चाहिँ हामी ठुलो भइसकेपछि कतिपय समयमा त्यसलाई फेरि रिमाइन्ड गर्दाखेरि एकदमै धेरै पहिलाको सानो कुराहरू चाहिँ हामीलाई एकदमै धेरै रमाइलो लाग्छ कि सम्झिँदाखेरि। सो let's go, हामी त्यो तिउरे चाहिँ कहाँ रोपेको छौँ मैले र त्यसको पत्ता टिपेर चाहिँ हामी हातमा आज मेहेन्दी लगाउनेछौँ। अनि बाई the way, आज चाहिँ एकदमै धेरै घाम लागेको छ, यस्तो धेरै गर्मी भएको छ। आकाश चाहिँ उज्यालो भए पनि घाम चाहिँ एकदमै धेरै छ। हाम्रो घरमा चाहिँ यो भाले नयाँ आएको छ, सबैले यसलाई हेप्छ, बिचरा यो यहाँ लुकेर बसिरहेछ। अहिले चाहिँ घाम एकदमै धेरै भएकोले गर्दाखेरि यो यसले छोपेर चाहिँ म हिँड्दैछु, किनभने टाउको दुखेर रन रन हुन्छ। सो अब चाहिँ हामी तिउरेको पत्ता टिप्दैछौँ। है त कति धेरै रोपेको छु कि मैले यहाँनिर। बोट चाहिँ यो हो, यसलाई चाहिँ हामी तिउरे भन्छौँ। यसमा त धेरै भेराइटी हुन्छ। यसको कलर चाहिँ यहाँ पिङ्क कलर छ, रेड पनि हुन्छ, त्यसपछि व्हाइट कलर पनि हुन्छ। यो चाहिँ पिङ्क परेको छ। एउटा बोट यहाँ छ भने अर्को बोट म देखाउँछ। यो सबै फुल चाहिँ मैले रोपेको। यहाँ कति धेरै छ। ए म चाहिँ बिस्तारै बोलेको छु किनभने त्यहाँ हाम्रो नानी सुतिरहेको छ, उसलाई डिस्टर्ब हुन्छ भनेर। यो पनि तिउरे हो, यो पनि तिउरे हो, यो पनि तिउरे हो। अनि यहाँ चाहिँ यो रोपेको थिएँ, यसको यो जरा भाँच्यो कि बिचरा यहाँ लडिरहेछ। यो यत्तिकै छोडेको छु मैले यसलाई। यहाँनिर धेरै घाम भएकोले गर्दाखेरि यसलाई यसरी छोप्नु परेको छ अनुहारमा। अब चाहिँ यो तिउरेको पत्ता टिपौँ है त। अब चाहिँ नानीहरू पनि स्कुलदेखि आएको छ, इक्जाम छ। यो चाहिँ हाम्रो जेठो छोरो, जेठो
बाख्रालाई।
के हो यो अरे?
बाख्राको।
बाख्रालाई घाँस ल्याइदिएको। अम्मै thank you. खै राखौँ ल, ल म राखिदिन्छु अहिले म है त ल। अनि हाम्रो घरमा चाहिँ दुईवटा खसी पनि छ। यो चाहिँ हाम्रो छोरोले चाहिँ यो खसीको लागि घाँस ल्याइदिएको अरे कि यो। आया हौ, हाम्रो घरमा ठुल्ठुलो खसी छ। अनि यो चाहिँ कोलाको पत्ता हो, यो चाहिँ घाँस ल्याइदिएको उसले। अमाइन, यति धेरै ज्ञानी छ हाम्रो छोरो। ल अब चाहिँ म तिउरे टिप्ने त फेरि। ल ल तिउरे टिप्दा टिप्दै चाहिँ हाम्रो नानीहरू स्कुलबाट आएर मलाई डिस्टर्ब भयो। अब यो घाँस चाहिँ म यहाँ राख्छु, भोलि म बाख्रालाई दिन्छु यो। अब फेरि चाहिँ तिउरे टिप्नुतिर हामी लागौँ है त, किनभने तिउरे टिपेर चाहिँ हामी मेहेन्दी लगाउने छौँ, कस्तो कलर बस्छ। मैले चाहिँ यति टिपेको छु, हुन त यतिले त पुग्दैन, अरू टिप्नुपर्छ। अनि यसको बास्ना मैले किन यस्तो सुँघेको छु भन्दाखेरि म सानोको मलाई धेरै कुराहरू मलाई यसले चाहिँ रिमाइन्ड भइरहेको छ कि मलाई गरिरहेको छु म। ओ my God, सानोमा हामी स्कुल पढ्दाखेरि साथीहरूसँग कति धेरै यो पिसेर हामी हातमा लाउँथ्यौँ कि। ओ my goodness, मलाई त्यो सबै कुराहरू चाहिँ मलाई याद आइरहेछ कि। अरू धेरै टिप्नुपर्छ है त। यो फुलको चाहिँ खासियत के भन्दाखेरि यो चाहिँ बिउ हो। त्यहाँ कुकुरहरू कराइरहेछ यहाँलाई त यो कुकुरहरूले मलाई डिस्टर्ब गर्यो यहाँनिर। नानी सुतिरहेछ। छ छ छ छ यहाँ छ छ। आमामामा, त्यो कुकुरको त घाउै घाउ भएछ प्रभु। चाहिँ कुकुरहरू यति धेरै छाडा भएको छ कि घरतिर आएर कराएर झगडा गरेर डिस्टर्ब गरेर गर्छ। कता कताको कुकुरहरू आएर चाहिँ हामीलाई डिस्टर्ब गरिरहेछ। मैले त्यो कुकुरलाई खेदाएँ, फेरि पनि पत्ता टिप्नुतिर हामी लाग्नेछ। आज कति धेरै डिस्टर्ब गरेको, पत्ता अघि टिपिसक्नु पर्ने, के के आएर फेरि म टिप्छु अब। यहाँ पनि एकदमै राम्रो भएर बसेको छ यो फुल। अनि यो चाहिँ यो दाना चाहिँ यसको बिउ हुन्छ, पछि यत्रो यत्रो हुन्छ, यसलाई छुनु बित्तिकै पटक्कै गरेर भड्किन्छ कि। अनि यो यहीँ भुइँतिर झर्छ, फेरि यही पछि उम्रेर आउँछ कि यो। यसको चाहिँ यो धेरै राम्रो छ। मैले चाहिँ यति टिपेको छु, यतिले चाहिँ पुग्छ होला। हामी लगाउने धेरै मान्छे पनि छैन, यदि धेरै भयो भने त धेरै नै चाहिन्छ, तर अहिलेको लागि चाहिँ यति नै लगाउने छु। अब चाहिँ फाइनली हाम्रो यो तिरेको पत्तालाई चाहिँ पिस्ने बेला आएको छ। यसलाई पिसेर चाहिँ हामी पेस्ट बनाउनु पर्छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ हातमा मेहेन्दी लगाउने। यो पत्ता चाहिँ फोहोर छ भने धुने, फोहोर छैन भने नधुने। तर हाम्रो बारी चाहिँ फुल रोपेको ठाउँ चाहिँ सफा छ, त्यही भएर म पिस्दैछु। अनि यो भुइँ पनि हामीले अलरेडी सफा गरेको छौँ। ल यसरी खिचेर
ए बुबाकोमा अघि अप्ठ्यारो भयो भनिसक्थ्यो।
ढुङ्गा अप्ठ्यारो भएर चाहिँ हामीले अर्को चेन्ज गर्दैछौँ ढुङ्गालाई।
अहिले चाहिँ म किचनभित्र छु। मेहेन्दी पिसेर चाहिँ मैले आइसकेँ। हुन त यसलाई चाहिँ अलिकति मसिनो पनि बनाउन सकिन्छ, तर म चाहिँ मसिनो बनाउन सकिनँ किनभने पिस्नुको लागि त्यहाँ राम्रो खालको कम्फर्टेबल ठाउँ थिएन, त्यही भएर मैले छोक्राइलो बनाएको छु। तर केही पनि छैन, लगाउनुको लागि त्यति धेरै प्रब्लम छैन। लाउनुको लागि एकदमै बुट्टेदार बनाउनुपर्छ भन्ने छैन कि आफूलाई सजिलो हुन्छ, जसरी सजिलो हुन्छ त्यसरी लगाउने हो। म चाहिँ किन धेरै एक्साइटेड भन्दाखेरि अघि मैले बारम्बार भनेको छु, म स्कुल पढ्दाखेरि सानो पढ्दाखेरि हामीले एकदम लाउँथ्यौँ कि यो साथीहरूकोदेखि पनि ल्याउने, आफ्नोमा पनि रोप्ने, ल्याउने अनि लगाउने कि। यसको बास्ना फेरि यस्तो मिठो छ नि, मिठो भन्दाखेरि पनि मलाई यसको चाहिँ त्यो मेमोरी चाहिँ योसँग एड छ कि, कनेक्टेड छ कि, मेरो बच्चाको चाइल्डहुड मेमोरी चाहिँ योसँग कनेक्टेड छ कि। जसले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरू पनि यदि पहिला पहिला स्कुल पढ्दाखेरि चाहिँ लाउनुहुन्थ्यो भने डेफिनेटली तपाईँलाई पनि यसको इम्पोर्टेन्ट कतिको धेरै स्पेसल छ भनेर त तपाईँलाई डेफिनेटली पनि थाहा होला अलरेडी नै। So let's get started. यसरी लाउँथ्यौँ, धेरैजना बसेर वरिपरि बसेर चाहिँ हामी यसरी लाउँथ्यौँ कि साथीहरूसँग। मेहेन्दी लाउने समय होला र मेहेन्दी लगाएको भन्ने खालको कसैलाई लाग्छ भने त्यस्तो होइन, मेहेन्दी लगाउने समय भन्ने कुरा होइन। यो चाहिँ मेरो चाहिँ एकदमै चाइल्डहुड मेमोरी चाहिँ योसँग जोडिएकोले गर्दाखेरि चाहिँ यो तिउरे चाहिँ मेरो लागि एकदमै स्पेसल छ क्या, स्पेसल। अब त बच्चाको साथीहरू कहाँ कहाँ पुगिसक्यो, कसै बिहा गरिसके, कोही कता कता कता। अब हातले लाउँ मलाई, यसलाई यसरी गोलो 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 बनाउने, ट्याक्क ट्याक्क लगाउने यसरी। ट्युसन पढ्दाखेरि घरमा बसेर अघि मैले भने नि त्यतिखेर चाहिँ धेरै गाढा रङ हुन्छ भनेर हामी चाहिँ कुखुराको सुली, परेवाको सुली लाउँथ्यौँ हो। अनि के भएको होला त्यतिखेर थाहा भएन, हामी त्यसरी लगाउँथ्यौँ भनेको। खोजी खोजी पो त फेरि परेवाको सुली कता छ भन्दै हामी जान्थ्यौँ कि त्यसरी। तपाईँहरूले पनि त्यसरी लाउनु भएको छ कुनै बेला परेवाको सुली तिउरीमा? अहिले सम्झिँदा किन लगाएको होला जस्तो लाग्छ कि बिना काममा मान्छेले हाउडे कुरा लगाइदिएर यस्तो लगाउँथ्यौँ हामी, यसरी लगाउँथ्यौँ है त्यतिखेर, हामी यसरी त्यसरी लगाउँथ्यौँ। अब यो म पुरै नङ पुरा म बेर्नु पऱ्यो किनभने हामीसँग टन्नै छ। यो चाहिँ फेरि नेचुरल, यो चाहिँ फेरि अर्ग्यानिक हो र कुनै पनि मिक्स छैन है, यहाँनिर चाहिँ कुनै पनि मिक्स छैन अनि कुनै पनि केमिकलहरू, त्यही भएर यो चाहिँ हेल्थमा पनि असर गर्दैन ल। अब यसलाई नङ पनि बेर्ने, नङ बेऱ्यो भने चाहिँ यसको नेचुरल नेल पोलिस हुन्छ कि यसमा।
खाजा खाइसक्यो नि, ओके।
फाइनली मैले चाहिँ मेरो हातको मेहेन्दी लगाइसकेँ। ल मैले चाहिँ अहिले मेहेन्दी यसरी लगाइसकेँ। हामी यसरी सानोमा लाउने गर्थ्यौँ झ्याङ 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 गरेर। अब चाहिँ हाम्रो छोरीले पनि लगाउने, म छोरीले पनि लगाइन्छ, छोरो पनि लगाउने। ल छिटो आऊ छोरो तिमी, ल छिटो।
राख राख राखेर ल
राख्नु पनि कति धेरै राखेको चटपटेहरू राख न त, राख। एक चम्ची मात्रै राखेछ त्यो भने खाने चटपटे खाएर चाहिँ एक चम्ची मात्रै छैन।
राख राख। हजुर।
कस्तो आइस बनाएर खाने चटपटेमा सुरुमा दिल्लालाई ल राख यहाँ।
आउँदै।
यो चाहिँ हाम्रो ठुलै छोरी हो, यमिमा तामाङ।
आज तपाईँले राखेको हेलो,
तिम्रो नाम के हो भनिदेऊ ल।
मेरो नाम एबेल तामाङ हो।
मजाले के थाहा थियो टाइप।
मेरो नाम एबेल तामाङ हो। म युकेजी क्लासमा पढ्छु।
आमै, अनि what is your school's name?
My school name is UDAYAPUR Udaipur ENGLISH LISNGLISH English BOARDING boarding SCHOOLE school.
उसको स्कुलको नाम चाहिँ उदयपुर इङ्ग्लिस बोर्डिङ स्कुल हो। म्यामहरूले सिकाउनु भएको स्पेलिङसँगै, त्यही भएर उसले स्पेलिङसँगै भनिरहेको छ। सबै स्पेलिङ आउँछ हाम्रो छोरीलाई।
इम्माको यो रातो देखिरहेको छ यहाँबाट,
खै।
यहाँबाट रातो देखिरहेको छ।
अँ, केही हुँदैन त्यो त।
फाइनली लगाइसक्यो। पुग्दैन अब छेमाले अर्को पालि। आऊ ल छोरो आऊ। ल
स्टार बनाउनु आउँदैन यसको।
ल बनाऊ ल, बस यहाँ। उसलाई चाहिँ स्टार बनाइदिनु। अब कसरी स्टार बनाउनु, यसो पुग्छ पुग्दैन।
ए तपाईँले जिजस बनाइदिनु छ।
स्टार बनाइदिनु, स्टार।
अनि अहिले त जिजस त देखा।
मुनि राख, मुनि यसो गर न मुनि।
मेरो हात यस्तै हो।
ए तिम्रो चाहिँ के भन त, तिम्रो चाहिँ के बनाएको?
स्टार।
के बनाएको अरे?
स्टार।
तिमीलाई मन पर्यो?
मन पर्यो।
ल ल जाऊ ल, अब म हात धोएर आउँछु ल। अब चाहिँ हामीहरू सबैजनाले मेहेन्दी लगाइसकेको छ। अब यसलाई हामी सुकाउनुपर्छ। जति धेरसम्म सुकायो उति बेरसम्म धेरै गाढा लाग्ने हो, तर अब हेरौँ म कतिसम्म पेसेन्स छ मसँग, कति बेरसम्म सुकाउँछ त। अब चाहिँ एकछिन यसलाई हामी ट्राई गर्नुपर्छ। फाइनली मेरो मेहेन्दी चाहिँ सुकिसकेको छ। सुकेर पनि एक दुईवटा झर्दै यो पनि पक्लक्क झऱ्यो। हुन त खिङ्ग्रिङ्ग भएर सुकेको छैन, तर पनि यतिको सुक्दाखेरि चाहिँ हुन्छ। अनि यसरी यसलाई राख्दाखेरि चाहिँ म एक निन्द्रा पनि मैले पुऱ्याएर आएको छु। अब चाहिँ म यसलाई धुनेछु, कस्तो भएको छ त। यो हल्का हल्का, यो त्यति धेरै यो गाढो त्यो हामीले बाहिर किनेर हामी लाउँछौँ नि त्यो कुपीमा भएपछि मेहेन्दी, त्यस्तो चाहिँ त्यति धेरै गाढो त यो लाग्दैन, किनभने नेचुरल हो। त्यो भएकोले गर्दाखेरि त्यस्तो धेरै डिप गाढा चाहिँ हामी एक्सपेक्ट गर्न सक्दैनौँ, तर नर्मल हुन्छ। अहिले चाहिँ हामीहरू मेहेन्दी धोइसकेर आएको छौँ। मेरो यस्तो भएको छ भने हाम्रो छोरी कस्तो भएको छ? अलिक जति धेरै हातमा देखेको त्यति धेरै चाहिँ यो क्यामेरामा आएको सायद लाइट नमिलेर होला। अनि मेरो चाहिँ यस्तो भएको छ, म त अलिक बेसी राखेँ नि त, त्यही भएर उसको चाहिँ अलिक त्यस्तो भएको छ। अब चाहिँ हामी आजको भ्लगमा यहीँनिर म एन्ड गर्न गइरहेको छु। Thank you so much for watching my today's vlog. जसले पनि मेरो भ्लग हेर्नुभयो अनि सब्सक्राइब गर्नुभएको छ, thank you so much for your love and supports. यसरी नै मेरो च्यानल सब्सक्राइब गरिरहनु होला। सो बाई बाई गर्दै।